नमस्कार, म क्षितिज सुवेदी तपाईलाई आजको यो क्लासमा कोरिलेसन र रिग्रेसनको प्रब्लमहरू सल्भ गराउँछु। अब यो कोरिलेसन रिग्रेसन स्टार्ट गर्छु म कोरिलेसन पार्ट है। फर्स्टमा हामी यहाँनिर सिम्पल कोरिलेसन सिक्न जाँदैछौँ। खास के हो त कोरिलेसन भनेको दुईवटा भेराबलहरू बिचमा रिलेसन छ भने चाहिँ त्यसलाई हामी के भन्न पायो भन्दा कोरिलेसन। के एउटाको भ्यालु चेन्ज हुँदा अर्कोको भ्यालु पनि चेन्ज हुन पर्यो, त्यस्तो चिज हो रिलेटेड भएको कोरिलेसन हैन। जस्तै के भन्छ भने हामीले एडभर्टाइजमेन्ट बढायौँ भने, धेरै एडभर्टाइज गरायो भने सेल्स बढ्छ भन्छ नि त हैन। भनेपछि एडभर्टाइजमेन्ट बढाएको त्यही भएर सेल्स बढेको। अथवा जस्तै हामीलाई के भन्छ भने जस्तै एज बढ्दै गयो भने ब्लड प्रेसर बढ्दै जान्छ भन्छ नि हैन। भनेको एज बढ्यो त्यही भएर के भयो ब्लड प्रेसर बढ्यो भन्छ, रिलेसन भयो नि दुइटामा हैन। अथवा जस्तै के हुन्छ भने जङ्क फुड धेरै खायो भने वेट गेन हुन्छ भनेर भन्यो हैन। त्यो दुईवटा भेराबल बिचको रिलेसन पत्ता लगाउने हो। अब के हुन्छ भने रिलेसन कुनै पोजिटिभ टाइपको हुन्छ, कुनै नेगेटिभ टाइपको हुन्छ। अब यो पोजिटिभ र नेगेटिभ रिलेसन भनेको के भन्दा एउटाको भ्यालु बढ्दा अर्कोको भ्यालु चाहिँ घट्छ भने नेगेटिभ रिलेसन भयो, अपोजिट डिरेक्सनमा मुभ गर्नु पऱ्यो कि एउटा बढ्दा अर्को घट्छ, घट्ने। जस्तै प्राइस बढ्यो भने डिमान्ड घट्छ, प्राइस बढ्यो डिमान्ड घट्यो, अथवा प्राइस घट्यो भने डिमान्ड बढ्छ, भनेपछि अपोजिट डिरेक्सनमा मुभ गर्छ भने त्यसलाई भन्छ नेगेटिभ रिलेसन। त्यही सट्टा पोजिटिभ रिलेसन हुन्छ, जस्तै पानी धेरै पऱ्यो भने धान पनि अथवा बाली होइन धेरै फल्यो, क्रप प्रोडक्सन बढ्यो, पानी कमी फल्यो धान पनि कमी फल्यो, अथवा फर्टिलाइजर धेरै युज गरेको थियो त्यही भएर क्रप प्रोडक्सन धेरै भयो, यस्तो टाइपको कि एक्साइज our बढा हैन। जस्तै अब यहाँनिर यस्तो अनुसार कन्डिसन अनुसार हामीले कुरा गर्न सक्यौँ। एउटा भेराबलको भ्यालु जस्तै एडभर्टाइजमेन्ट धेरै गर्यो सेल्स धेरै भयो हैन, यो टाइपको कुरा गर्छौँ भने हामी त्यो के भयो पोजिटिभ टाइपको रिलेसन भयो। भनेपछि अब हामी यहाँ कोरिलेसन कसरी निकाल्छौँ भन्दा हामीसँग यहाँनिर डिफ्रेन्ट मेथड छ। जस्तै एउटा भनेको स्क्याटर प्लटबाट गर्छौँ, अर्को भनेको कार्ल पियर्सनबाट गर्छौँ, अर्को भनेको ऱ्याङ्कबाट गर्छौँ। अब हामीले यो क्लासमा चाहिँ कार्ल पियर्सनको कुरा गर्दैछौँ, नेक्स्ट क्लासमा हामी ऱ्याङ्क कोरिलेसन गर्ला। त्यसमा पनि इन्डिभिजुअल सिरिजमा छु, दुईवटा भेराबल बिच रिलेसन पत्ता लगाउने। अब यहाँ आर भन्छ, कोरिलेसन कोएफिसियन्टलाई आरले रिप्रेजेन्ट गर्छ, covariance of X Y upon variance of X into variance of Y. यो टाइपको फर्मुला चाहिँ नर्मली सर्ट क्वेसनहरूको लागि सोधिरहेको हुन्छ, यो हो अथवा यसमा प्यारामिटरहरू दिइरहेको हुन्छ। अनि हैन, अनि स्मल एक्स भनेको चाहिँ एक्स माइनस एक्स मिन हो, स्मल why भनेको वाइ माइनस why mean हो। यो टाइपको क्वेसनहरू दिँदाखेरि सर्ट क्वेसनहरू टाइपमा गरिरहेको हुन्छ, यसलाई प्रोडक्ट मोमेन्ट फर्मुला पनि भन्छ हैन। अब हामी चाहिँ नर्मली क्वेसनहरू सल्भ गर्दा चाहिँ यो फर्मुला युज गर्छौँ। आर भनेको n summation X Y minus summation X into summation Y upon root अन्डरभित्र n summation X square minus summation एक्सको whole square into n summation Y square minus summation वाइको होल स्क्वायरको रुट अन्डर। यसबाट कसै कसै केही बेला क्वेसन गर्न सकिन्छ, यु र भीको टर्ममा पनि गर्न सकिन्छ। यु भनेको के भन्दा एक्स माइनस ए हो कि एज्युम मिन हो। जसरी हामीले प्रिभियस क्लासहरूमा measure of central tendency, dispersion, स्क्युनेसहरू पढ्दाखेरि के गरेका थियौँ, डी लेख्थ्यौँ नि, डी भनेको एक्स माइनस ए भने जस्तै यहाँ चाहिँ अब दुईवटा हुन्छ, त्यही भएर दुईवटालाई डी लेख्न मिलेन, एउटालाई यु अर्कोलाई भी भनेको why minus be. ए भनेको एज्युम मिन, बी भनेको नि एज्युम मिन, कसको एक्सको एज्युम मिनलाई ए भन्ने, वाइको एज्युम मिनलाई बी भन्ने, एक्स माइनस ए गरेर you, why minus be गरेर भी, यो तरिका नि गर्न सकिन्छ। सेम हुन्छ, एक्सको ठाउँमा यु आउँछ, वाइको ठाउँमा भी आउँछ, एक्सको ठाउँमा यु वाइको ठाउँमा भी, समेसन एक्स स्क्वायर सट्टा समेसन you square भयो। अनि यसरी हामी कुरा गर्छौँ हैन। यो नर्मल चाहिँ यो फर्मुलाबाट म नेक्स्ट क्लास यही क्लासमा गराउँछु, प्लस अरू क्लासहरू पनि गर्दा हामी यही टाइप गर्छौँ। अनि बाइभेरिएटमा चाहिँ हामी यु र भी युज गर्छौँ है। भनेपछि बाइभेरिएट जस्तै कन्टिन्युस सिरिजहरू आउँदाखेरि त्यो कुरा म सेपरेटमा बनाउँछु, त्यो बाइभेरिएट टेबलको काम। अहिले हामी इन्डिभिजुअलमा छौँ। अब आरको भ्यालु चाहिँ जहिले पनि के आउँछ भने माइनस वानदेखि प्लस वानको बिचमा लाइज गर्छ कि R lies between -1 to +1, minus वानभन्दा सानो पनि आउँदैन र प्लस वानभन्दा ठुलो पनि आउँदैन। अब ट्याक्कै प्लस वान आयो भने पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्छ है। अनि वानभन्दा सानो 0.5सम्म आयो भने यसलाई high degree of positive correlation भन्छ है। त्यसै गरी 0.75 भन्दा सानो 0.5 भन्दा ठुलो यो बिचमा आयो भने के भन्छ मोडरेट डिग्री, 0.5 भन्दा सानो भयो भने लो डिग्री, 0 आयो भने नो रिलेसन, रिलेसनै छैन। जस्तै अब यहाँनिर के हुन्छ भने एक्सको भ्यालु 10%ले बढ्दा वाइको भ्यालु पनि 10%ले बढ्यो भने त्यो भनेको हाई डिग्री अफ पोजिटिभ हो कि एक्सको भ्यालु जति बढ्छ वाइ पनि त्यसै बढ्यो। अथवा एक्सको भ्यालु 10%ले बढ्दाखेरि वाइको भ्यालु कति बढ्छ भने 8-9%ले मात्र बढ्छ, हाई डिग्री जस्तै भयो। एक्सको भ्यालु 10%ले बढ्दा वाइको भ्यालु 1-2%ले मात्र बढ्छ, बढ्न त बढ्यो तर लो डिग्री, यस्तो टाइपले हो कि मिनिङ चाहिँ खास हैन। अनि 0 भने नो रिलेसन। त्यही सट्टा नेगेटिभतिर आउँछ भने चाहिँ नेगेटिभ रिलेसन, अघि मैले पोजिटिभ र नेगेटिभको मिनिङ बुझाएको थिएँ हैन। 0 भन्दा सानो 0.5 छ भने लो डिग्री, 0.5देखि 0.75मा आयो भने मोडरेट, 0.75देखि माइनस वानको बिचमा हाई डिग्री, माइनस वान आयो भने पर्फेक्ट नेगेटिभ, यसरी हामी भन्छौँ इन्टरप्रिटेसन गर्दाखेरि है। अथवा कहिलेकाहीँ यो मोडरेट हटाएर high degree low degree high degree low degree मात्र भन्न पनि सकिन्छ। अब कहिलेकाहीँ हामीलाई के गर्छ भने क्वेसनमा सिग्निफिकेन्ट टेस्ट गर भन्छ कि, सिग्निफिकेन्ट टेस्ट भनेको हामीले निकालेको यो कोरिलेसन कतिको सिग्निफिकेन्ट छ भनेर, त्यसको लागि चाहिँ अब हामीले सिग्निफिकेन्ट टेस्ट गर्दाखेरि अब यो सिग्निफिकेन्ट टेस्टमा चाहिँ के हुन्छ भने हामी प्रोबेबल इरर निकाल्छौँ।
पी भनेको 0.6745 फर्मुलाको है, 0.6745 into 1 minus R square upon root under n। अब प्रोबेबल इरर are निकाल्छु एउटा, आर निकालेपछि प्रोबेबल इरर निकाल्छु। यदि प्रोबेबल इररै आरभन्दा ठुलो छ भने सिधै इन्सिग्निफिक्यान्ट हुन्छ। त्यस्तो होइन आरभन्दा सानो आयो भने एक लट सिक्सले मल्टिप्लाई गर्छौँ, सिक्सले मल्टिप्लाई गर्दा आरभन्दा सानो छ इरर, प्रोबेबल इरर सिक्सले मल्टिप्लाई गर्दा नि आरभन्दा सानो छ भने चाहिँ त्यसलाई बल्ल सिग्निफिक्यान्ट भन्छौँ। अब यो कसरी युज हुन्छ यो म गरेर देखाउँछु। यहाँनिर मैले फर्मुलाको कुरा गरेँ, मसँग यहाँनिर अहिले क्वेसन छ। यो क्वेसनमा भनेको छ calculate the Karl Pearson correlation coefficient from the following data, also interpret the data on the basis of probable error। भनेपछि प्रोबेबल इरर निकाल भनेको छ। फर्स्टमा calculate Karl Pearson coefficient of correlation coefficient होइन, from the following data, also interpret the data on the basis of probable error। भनेपछि आर निकाल्नु पऱ्यो। अब हामी फर्मुला सजिलो हामीलाई के हुन्छ भने आर भनेको जस्तै अब यहाँ कुरा गरेँ R equals to n summation xy minus summation x into summation y upon n summation x square minus summation एक्सको whole स्क्वायरको root under into n summation y square minus summation वाइको होल स्क्वायर। यो सजिलो हुन्छ। यसको लागि एउटालाई एक्स अर्कोलाई वाइ मानौँ न। यहाँनिर एक्स र why already मानिसकेको छ, केही फरक परेन। नदिएको केसमा हामी एउटालाई एक्स अर्कोलाई वाइ मान्थ्यौँ। भनेपछि हामीलाई चाहियो के के, हामीलाई उसले एक्स दिएको छ अनि वाइ दिएको छ। मलाई त चाहिन्छ फर्मुला अनुसार एक्स स्क्वायर why square अनि यहाँनिर एक्स why. भनेपछि यो हामीसँग भएको सबै चिजबाट गर्न सकिहाल्यो नि, किनभने एक्स यहाँ 67 छ, 65 छ, यसको स्क्वायर स्क्वायर गऱ्यो भने यहाँ एक्स स्क्वायर हाल्यो, वाइको स्क्वायर स्क्वायर गऱ्यो भने why square आइहाल्यो, अनि त्यसपछि एक्स why multiply गर्ने एक्स why हाल्यो। भनेपछि यो अनुसार टेबल बनाउँ होइन, अनि समेसन पनि निकाल्ौँ। यहाँनिर समेसन एक्स आउँछ, समेसन why आउँछ, अनि हामी फर्मुलामा राखौँ, भ्यालु आइहाल्छ। अब एक्स मलाई दिएको थियो 67, 65, 68, 64, 66, 70, 63। Y दिएको थियो 69, 65, 69, 65, 67, 67 र 67, 64। एक्स स्क्वायर गर्दा 67को स्क्वायरको 4489, 65को स्क्वायरको 4225, 68को स्क्वायरको 4624, 64को भनेको 4096, 66को 4356, 70को 4900, 63को 3969। यसरी why square भनेको 69को स्क्वायर भनेको 4761, 65को स्क्वायर भनेको 4225, 69को 4761, 65को 4225, यसरी सबैको स्क्वायर गरेर राख्यो। एक्स why कसरी आउँछ? X into y, 67 into 69 4623, 65 into 65 भनेको 4225, 68 into 69को 4692, 64 into 65 भनेको 4160। यसरी एक्स why निकालेँ। अब समेसन एक्स भनेको यो जोड्दाखेरि 463, समेसन why भनेको 466, समेसन एक्स स्क्वायर भनेको 30659, समेसन why square भनेको 31406 र समेसन एक्स why भनेको 30844 जोडेको सबै। त्यो अनुसार फर्मुलामा भ्यालु राखेँ। यान भनेको 7 1 2 3 4 5 6 7वटा, समेसन एक्स why भनेको 30844 माइनस समेसन एक्स भनेको 463 into 466 summation y भनेको, अनि अपन यान भनेको 7, समेसन एक्स स्क्वायर भनेको 30659, अनि त्यसै गरी समेसन एक्सको होल स्क्वायर भनेको 463को स्क्वायर, अनि यहाँनिर यान भनेको 7, समेसन why square भनेको 31046 माइनस समेसन भनेको 466को स्क्वायर। यति गरिसकेपछि अब हाम्रो यहाँनिर के भयो त, यो माथिको सल्भ गर्दा 150 तल यसरी आयो है, यो 244 भयो तल, यसको सल्भ गर्दा 166। सिम्प्लिफाई गरेँ, यसको गर्दा 0.7453 आयो। यो भ्यालु आयो कसको, आरको। भनेपछि 0.75 भन्दा सानो छ, भनेपछि यसलाई moderate degree of positive correlation भने। अब यति भनिसकेपछि मलाई सिग्निफिकेन्ट टेस्ट गर्नु परेको छ प्रोबेबल इररको लागि। भनेपछि प्रोबेबल इरर भनेको कति हुनुभयो त, पिई भनेको 0.6745 into 1 minus R square upon root under n, भनेपछि 0.6745 into 1 minus R भनेको भर्खर निकाले यही चिज 0.7453को square upon root under 7। यो भ्यालु सिम्प्लिफाई गर्दाखेरि आयो 0.1133। अघि मैले भनेको थिएँ नि, यदि प्रोबेबल इरर आरभन्दा ठुलो आयो भने सिधै इन्सिग्निफिकेन्ट भन्ने हो। अहिले त छैन, जस्तै 0.1133 छ, यो भनेको त यो सानो हो। यदि सपोज यो 0.1 छ भने कति आयो, 0.8216 आइदियो भए योभन्दा ठुलो भयो, सिधै इन्सिग्निफिकेन्ट हुन्थ्यो। अब अहिलेलाई के छ, सानो आयो, के अरे एक लट सानो आइसकेपछि फेरि के गर्ने, now 6 time PE गर्ने। 6 टाइम पिई भनेको 6 इन्टु 0.1133, यो गर्दा कति आउँछ त 0.6799। 6ले मल्टिप्लाई गर्दा पनि आरभन्दा सानो छ, सो it is significant. यो मेथडै हो है। अब सिग्निफिकेन्ट टेस्ट गर भन्यो भने मात्र गर्ने, सो it is significant अथवा there is significant correlation भन्ने पाएँ। के सोध्यो भने मात्र सिग्निफिकेन्ट टेस्ट गर अथवा प्रोबेबल इरर निकाल भन्यो भने, नत्र कोरिलेसन कोफिसियन्ट मात्र निकाल भन्यो भने त यहाँसम्म गऱ्यो सकिहाल्यो।
ए अनुसार अब मसँग अर्को क्वेसन छ, यो सिम्पल छ खास, फर्मुला चाहिँ याद हुनु पऱ्यो अनि हामीले गर्न सकिन्छ यसमा। पछि अब नेक्स्ट क्वेसन गराउँछु। अब यहाँ क्वेसन छ, the table below gives the age and blood pressure of 10 patient in a clinic भनेको छ। एज दिएको छ र त्यसको ब्लड प्रेसर दिएको छ। जस्तै 56को 147 दिएको छ, 42को 125, 36को 118, 47को 128 भनेको छ। Find the correlation coefficient between age and blood pressure. Correlation coefficient निकाल्नु पऱ्यो एज र ब्लड प्रेसरमा। एउटालाई एक्स माने, जस्तै प्रिभियसमा त के भएको थियो, एक्स र वाइ नै मानिरहेको थियो, यसमा अब एजलाई एक्स माने, ब्लड प्रेसरलाई वाइ माने। भनेपछि let X and Y be the age and blood pressure भने मलाई फर्मुला त त्यही आइक्यो जस्तै हो। उसले एक्स र वाइ दियो, मलाई एक्स स्क्वायर चाहियो, वाइ स्क्वायर चाहियो, एक्स वाइ चाहियो, मैले बनाइसकेको छु यहाँ। जस्तै 56, 42, 36, 47, 49, 42, 60, 72, 63 र 65 एक्स दिएको छ। बिपी भनेको ब्लड प्रेसरलाई वाइ मानेको छु, 147, 125, 118, 128, 145, 140, 155, 160, 149 र 150 यसरी वाइ माने। एक्सको स्क्वायर गर्नु पऱ्यो जस्ट अहिलेको जस्तै, 56को स्क्वायर 3136, 42को स्क्वायर 1764, 36को स्क्वायर 1296, 47को स्क्वायर 2029, 49को 2401, 42को 1764, 60को 3600, 72को 5184, 63को 3969, 65को 4225। एक्सको स्क्वायर भयो। वाइको स्क्वायर गर्दा 147को स्क्वायर 21609, 125को स्क्वायर 15625, 118को स्क्वायर 13924, 128को 16384, यसरी आयो। एक्स इन्टु why गर्दा X into Y 56 into 147 8232, 42 into 125 भनेको 5250, 36 into 118 भनेको 4248, 47 into 128 भनेको 6016। यसरी आयो। एक्स why सबैको निकाल्नु। समेसन एक्स 4532 आयो, summation Y 1417, X square 29548, Y square 202493 र एक्स why भनेको 76688। फर्मुलामा राखिदिउँ। 10 इन्टु एक्स why भनेको 76688 माइनस समेसन एक्स भनेको 532 इन्टु समेसन why भनेको 1417 डिभाइड बाई रुट अन्डरभित्र यान भनेको 10, समेसन एक्स स्क्वायर भनेको 29548 माइनस 532को स्क्वायर अनि फेरि इन्टु रुट अन्डरभित्र 10 इन्टु why square भनेको 76688 माइनस 1417को स्क्वायर। यो गर्दा सल्भ गर्दा 0.89 आयो। अब यहाँनिर सिग्निफिकेन्ट टेस्ट गर भनेको थिएन हामीलाई, प्रोबेबल केही पनि भनेको थिएन। आरको भ्यालु 0.89 आयो भनेपछि R equals to 0.89, so there is high degree भनेर पायो क्या, is high degree of के त positive correlation between age and BP। अब माइनस आयो भने नेगेटिभ हुन्थ्यो होइन, यसरी हामी गर्छौँ। यसरी मैले योमा चाहिँ इन्डिभिजुअल सिरिजको मैले तपाईँहरूलाई के निकाल्न सिकाएँ, कोरिलेसन कोफिसियन्ट कार्ल पियर्सन आरको भ्यालु निकाल्न सिकाएँ, इन्टरप्रिटेसन गर्न सिकाएँ, सिग्निफिकेन्ट टेस्ट गर्न सिकाएँ। नेक्स्ट क्लासमा बाइभेरिएटको गराउँछु, इम्पोर्टेन्ट छ, त्यसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। यो क्लास यति नै, thank you.